सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल अझै ग्रे लिस्टमा, सुधारका लागि 7वटा क्षेत्रमा थप पहल गर्नुपर्ने। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन तयारी लगायतबारे सुरक्षा निकायसँग परामर्श, आन्दोलनको साटो संवादमा आउन सरकारको आग्रह। एसिया भ्रमणका क्रममा उत्तर कोरियाली नेता किमसँग भेटवार्ता गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। र वानडे सिरिजको तेस्रो म्याचमा इन्डियाद्वारा अस्ट्रेलिया 9 विकेटले पराजित, रोहित शर्माको 50औं शतक पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकायले नेपाल अझै ग्रे लिस्टमा रहेको जनाउँदै सुधारका लागि विभिन्न सुझाव दिएको छ। फाइनेन्सियल एक्सन टास्क फोर्सको पछिल्लो बैठकले सम्पत्ति शुद्धिकरण निवारण प्रणालीहरूमा सुधारका लागि नेपालले केही कदम चाले पनि रणनीतिक सुधारको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। बैठकपछि जारी वक्तव्यमा नेपालले सम्पत्ति शुद्धिकरणको मामिलामा 7वटा विषयमा सुधार गर्नुपर्ने सुझाव समेटिएको छ। नेपालको सन्दर्भमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा हुने लगानीका जोखिमबारे स्पष्ट बुझाइ आवश्यक देखिएको छ। त्यस्तै वाणिज्य बैंक, सहकारी, क्यासिनो, गहना पसल, घर जग्गा कारोबार लगायतका क्षेत्रको जोखिममा आधारित सुपरिवेक्षणमा सुधार ल्याउन टास्क फोर्सले सुझाव दिएको छ। हुन्डी लगायत गैरकानूनी कारोबारको पहिचान र रोकथाम गर्नुपर्ने, सम्पत्ति शुद्धिकरण मामिला हेर्ने निकायको क्षमता अभिवृद्धि गर्ने तथा अनुसन्धान र अभियोजन प्रक्रियालाई चुस्त बनाउनुपर्ने सुझाव समेत दिइएको छ। सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल ग्रे लिस्टमा परेको लगातार दोस्रो पटक हो। सम्पत्ति शुद्धिकरण मामिलामा देश विशेषलाई निगरानीमा राखिनुलाई ग्रे लिस्टमा परेको मानिन्छ। सो लिस्टमा अहिले Cameroon, Congo, Kenya, Namibia, Nigeria, दक्षिण अफ्रिका, सिरिया लगायत 19 देश छन्।
प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। बैठकमा देशको सम्भावित सुरक्षा चुनौती, आगामी निर्वाचनको तयारी लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा जोखिमसहितको विषयमा विश्लेषण भएको जानकारी दिनुभयो।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू, त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ।
आफ्ना राजनीतिक माग जिम्मेवार ढङ्गले राख्न सबै पक्ष स्वतन्त्र भएको गृहमन्त्री अर्यालको भनाइ छ। राजनीतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला रहेकाले सम्बद्ध पक्षहरूसँग संवादबाटै समस्याको समाधान गर्न चाहेको उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्री अर्यालले भन्नुभयो,
जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन।
यसैबीच नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै खापुङले जेनजी पुस्ताले उठाएको मुद्दालाई सबैले साथ दिनुपर्ने भए पनि आपराधिक कार्यलाई छुट नदिइने बताउनु भएको हो। उहाँले भन्नुभयो,
जुन आन्दोलनका मूल एजेन्डाहरू हामी सबैका एजेन्डा हुनुपर्छ, हामी सबै देशवासी आम समुदायको एजेन्डा हुन्। विशेष गरी भ्रष्टाचार रहित समाज, भ्रष्टाचार मुक्त राष्ट्र, सहज सेवा प्रवाह जस्ता कुराहरू, सेवा प्रवाहमा ट्रान्सपरेन्सीको कुराहरू वास्तवमा हामी सबैका इस्यु हुन्, सबैका इस्यु बन्नुपर्छ, राष्ट्रकै इस्यु बन्नुपर्छ भन्ने लाग्छ मलाई पनि। तर त्यही बहानामा, त्यही परिस्थितिमा समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु।
आन्दोलनपछि प्रहरीको मनोबल नघटेको र समाजका सबै पक्षको सहयोग पाइरहेको महानिरीक्षक खापुङको भनाइ छ। प्रहरीमा देखिएको कमी कमजोरीलाई हटाउनु पर्ने उहाँको भनाइ थियो।
सबैले आफैले श्रमदान अर्थात् आर्थिक रूपमा अर्थात् जिन्सी रूपमा जुनसुकै हिसाबले पनि सहयोग पनि प्राप्त भइरहेछ, हामी गर्व गर्छौँ। र हिजो यो प्रहरीले गरेको एउटा कर्मको फल पनि हो, कर्मको प्राप्ति पनि हो र आगामी दिनहरूमा पनि आम समुदायबाट चाहिँ यस्तै किसिमका सहयोग र सद्भावको अपेक्षा पनि हामीले गरेका छौँ। र यसो भनिरहँदाखेरि प्रहरी चाहिँ एकदम दोषमुक्त, प्रहरी चाहिँ एकदम केही गलतै छैन, गल्ती प्रहरीका कमी कमजोरी नै छैनन् भनेर मैले भन्न खोजेको छैन। हामी प्रहरीहरूमा पनि केही कमी कमजोरी छन्, पक्कै होलान् र हामी पनि सुध्रेर जानुपर्छ भनेर हामी सबैतिर भनिरहेका छौँ।
यसैबीच काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका जेनजी युनाइटेडका 50 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघरमा प्रदर्शनका लागि पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। सो समूहले 2 दिन यता काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्दै आएको छ।
तराई मधेसका जिल्लामा महत्वका साथ मनाइने छठ पर्व औपचारिक रूपमा सुरु भएको छ। विभिन्न जिल्लाका नदी किनार, ताल तलाउ र पोखरीहरू सजाउन थालिएको छ। छठ पर्वका लागि चाहिने आवश्यक सामग्री खरिदका लागि स्थानीय हाट बजारमा सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। बाँसका कोनिया, ढाकी, नाङ्लो, माटोका हात्ती, दियो लगायत सामग्रीका साथै केरा, नरिवल, उखु, अदुवाको बोट लगायत अन्य पूजा सामग्री किन्नेको भिड लागेको हो। यस पर्व अन्तर्गत पहिलो दिन आज नहाए खाए मनाइँदैछ। दोस्रो दिन भोलि दिनभर उपवास बसी रातिमा खीर बनाई देउतालाई चढाएर खाने चलन छ। मुख्य दिन पर्सि सोमबार साँझतिर अस्ताउने सूर्यको नमन गर्दै अर्घ्य दिइन्छ। यस्तै छठ पर्वको अन्तिम दिन मंगलबार बिहान पख उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिएर पर्वको समापन गरिनेछ।
यसैबीच छठ पर्वको समयमा समेत पर्साको वीरगञ्ज स्थित सिर्सिया खोला प्रदूषित बनेपछि व्रतालु चिन्तित देखिएका छन्। व्रतालुहरूको धार्मिक आस्थासँग जोडिएको सिर्सिया खोलामा पर्सा बारा औद्योगिक करिडोरका उद्योगले निर्बाध रूपमा प्रदूषित बनाइरहेको स्थानीय बासिन्दाले आरोप लगाएका छन्। थप विवरणसहित पर्सा सहकर्मी शङ्कर आचार्यले पठाएको सामग्री।
छठ पर्व आउन 3 दिन मात्रै बाँकी रहँदा पनि वीरगञ्ज स्थित सिर्सिया खोलाको प्रदूषण घटेको छैन। यसले स्थानीयमा आक्रोश बढ्दो छ। व्रतालुहरूको धार्मिक आस्थासँग खेलवाड गर्ने गरी पर्सा बारा औद्योगिक करिडोरका उद्योगले निर्वाध रूपमा खोलालाई प्रदूषित पारिरहेकाले स्थानीयमा आक्रोश झनै बढेको हो। सिर्सिया नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियानका सचिव ब्रिजेश्वर प्रसाद चौधरी पर्सा बारा औद्योगिक करिडोरका उद्योगले स्थानीयको धार्मिक आस्था र विश्वासमाथि नै प्रहार गर्ने गरी अटेर गरिरहेको आरोप लगाउँछन्। अघिल्ला वर्षहरूमा छठ पर्व नजिकिँदै गर्दा करिडोरका उद्योगले साता दिन अघिदेखि नै खोलामा आफ्ना उद्योगबाट निस्कने अवशेष फाल्न बन्द गर्थे उनले भने, तर यस वर्ष हदै भयो। सामाजिक अभियन्ता प्रकाश थारू सिर्सिया खोलामा पर्सा र बारामा गरी 1.5 दर्जन बढी स्थानमा छठ घाटहरू निर्माण हुने गरेको र ती घाटमा ठूलो संख्यामा व्रतालु तथा श्रद्धालुहरूको आगमन हुने गरेको बताउँछन्। यसरी व्रतालुहरू आफै खोलामा उभिएर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। यस्तो अवस्थामा व्रतालुलाई समेत शास्ति हुने गरी खोला प्रदूषित भइराख्नु अक्षम्य अपराध रहेको उनले बताए। कोरोना कालमा गत वर्ष लकडाउनकै समयमा सिर्सिया खोला प्रदूषणका लागि जिम्मेवार एक छाला उद्योगका व्यवस्थापक तथा प्रबन्धक गरी दुईजनालाई प्रहरीले पक्राउ गरी कारवाही प्रक्रिया समेत चलाएको थियो। पर्सा बारा औद्योगिक करिडोर अन्तर्गत जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 स्थित हिमालयन लेदर उद्योगका व्यवस्थापक चिनिया नागरिक लिउ ता छुवाङ र म्यानेजर भारत घर भई मकवानपुर बस्ने तिनजुङ गुरुङ पक्राउ परेका थिए। 3 दशक यता अत्यधिक प्रदूषित बनेको सिर्सिया खोलामा अहिले कालो पानी बग्छ। खोलामा पानी मानवीय तथा चौपायाको उपयोगमा आउने लायक पनि छैन। खोलाको पानीबाट सिँचाइ पनि गर्न सकिँदैन। खोलामा धार्मिक परम्परा अनुसार पूजाआजा गर्न र सर्वसाधारणको मृत्युमा दाह संस्कार गर्न समेत अप्ठ्यारो भएको छ। बाराको सिमरा स्थित रामवनबाट निस्केको खोलामा करिब 3 किलोमिटर पछि प्रदूषित बन्न थाल्छ। वीरगञ्ज पुग्दा खोलाको पानी पूर्ण रूपले कालो भइसक्छ। वीरगञ्ज स्थित रानीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष रञ्जन कुमार सिंह यसरी लाखौं स्थानीयको धार्मिक आस्थासँग खेलवाड गरिनु अत्यन्त दुखद रहेको बताउँछन्। खोलाको प्रदूषणकै कारण यस वर्ष चैते छठमा खोला किनारमा दुईवटा कृत्रिम पोखरी निर्माण गरी व्रतालुलाई धार्मिक विधि पूरा गर्ने व्यवस्था मिलाइएको उनले बताए। वर्षेनी छठ पर्वको समयमा सिर्सियाको प्रदूषणको मुद्दा उठाउनुभन्दा स्थानीय प्रशासन तथा स्थानीय सरकारले एकपटक हिम्मत गरेर खोला प्रदूषणको जिम्मेवार उद्योगीहरूलाई कडा कारवाही गरेको खण्डमा यो समस्या सदाको लागि अन्त्य हुने उनको बुझाइ छ। डेढ दशक अघि सिर्सिया खोलाको प्रदूषणको स्रोत पत्ता लगाउन गठित सिर्सिया नदी अनुगमन समितिले आफ्नो प्रतिवेदन तत्कालीन प्रमुख जिल्ला अधिकारी नागेन्द्र झालाई बुझाउँदै सिर्सिया खोलालाई प्रदूषित बनाउने 48 स्रोत किटान गरेको थियो। ती स्रोतमध्ये पर्सा बारा औद्योगिक करिडोरका 46 उद्योग, बाँकी दुईमा वीरगञ्ज महानगरपालिकाको कार्यालयले खोलामा फाल्ने गरेको फोहोर र वीरगञ्ज महानगर क्षेत्रमा सञ्चालित अवैध मदिरा भट्टीलाई किटान गरिएको थियो। सिर्सिया खोलामा नेपालमा मात्र नभई भारतमा पनि छठ पर्व मान्नेहरूको संख्या बाक्लो छ। नेपाल हुँदै भारत प्रवेश गर्ने यो खोलाको प्रदूषणको कारण भारतको रक्सौल र आसपासका बासिन्दाहरूलाई समेत समस्या हुँदै आएको छ। रेडियो कान्तिपुरका लागि पर्साबाट शङ्कर आचार्यको रिपोर्ट।
अब बाँकी प्रसङ्ग। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गर्नुभएको छ। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको आज मन्त्री घिसिङले निरीक्षण गर्दै फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी निर्माण कार्य तीव्र बनाउन निर्देशन दिनुभयो। अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री घिसिङले समयमै काम सम्पन्न नभए कारवाही स्वरूप जरिवाना तिराउने समेत चेतावनी दिनुभयो। पुस 16 गतेसम्म सबै काम गरिसक्ने निर्माण कम्पनीले भने पनि निर्माण सम्पन्न गर्ने अवस्था नदेखिएको उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले आगामी मङ्सिरमा पार्टीको महाधिवेशन गर्न नसकिने बताउनु भएको छ। पार्टीभित्र विशेष वा नियमित महाधिवेशनको माग बढिरहेका बेला निधिले मङ्सिरमा महाधिवेशन सम्भव नभएको बताउनु भएको हो। फागुनमा प्रतिनिधि सभाको निर्वाचनमा जानुपर्ने भएकाले महाधिवेशन फागुनपछि मात्र गर्नुपर्ने उहाँको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता निधिले चुनावपछि वैशाख वा जेठमा महाधिवेशन गर्न सकिने चर्चा गर्नुभयो। उहाँले केन्द्रीय कार्य समिति बैठकले महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेर आम निर्वाचनमा जुट्नुपर्ने उल्लेख गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाले 45 वर्ष माथिका अनुभवी र परिपक्व नागरिकको ज्ञान, सिप र क्षमतालाई समाज र सहर विकासमा भरपूर उपयोग गर्ने उद्देश्यले सिल्भर भोलिन्टियर कार्यक्रम सुरु गरेको छ। महानगरपालिकाले विभिन्न क्षेत्रमा लामो अनुभव हासिल गरेका नागरिकलाई अवकाश पश्चात पनि समाज र देशको विकासमा योगदान दिने अवसर प्रदान गर्न यो कार्यक्रम ल्याएको हो। अवकाशपछि विश्राम भन्दा पनि समाजका लागि केही योगदान गर्ने सोचका साथ यस्तो कार्यक्रम ल्याइएको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सचिवालय सदस्य विवेक बास्तोलाले जानकारी दिनुभयो। कार्यक्रम मार्फत शिक्षा, स्वास्थ्य, सरसफाई, वातावरण प्रशासन, सहरी विकास, सम्पदा संरक्षण लगायतका क्षेत्रमा काठमाडौँ महानगरपालिकासँग मिलेर काम गर्न सकिनेछ।
सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 सभा खोला किनारमा पिकनिक मनाउन पुगेका एक युवकको खोलाले बगाएर मृत्यु भएको छ। धनकुटा छतर जोरपाटी गाउँपालिकाका 26 वर्षीय मिङमा शेर्पाको शव फेला परेको प्रहरीले जनाएको छ। उता सल्यानको शारदा नदीको किनारमा एक महिला मृत अवस्थामा भेटिएकी छन्। उनको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। यसैबीच पोखरामा सामान्य विवादमा पोखरा महानगरपालिका 5 पर्स्याङका 45 वर्षीय अनिल पराजुलीको हत्या भएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा प्रहरीले सोही ठाउँका अन्दाजी 23 वर्षीय ईश्वर तिमल सिन्हालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।
मनाङको नार्पा भूमि गाउँपालिका 4 या खर्कमा लेक लागेर थप एकजनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय मनाङका अनुसार नुवाकोटको किस्पाङ गाउँपालिका 1 का 49 वर्षीय साम्बा घलेको लेक लागेर घटनास्थलमै मृत्यु भएको हो। सब भोलि हेलिकप्टर मार्फत ल्याइने जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। प्रशासनका अनुसार घटनास्थल प्रहरी चौकी च्याखुबाट करिब 14 किलोमिटर उत्तरतर्फ पर्दछ। यसअघि गत शनिबार मात्रै सोही क्षेत्रमा पर्ने काङ्ला फेदीमा भुजुङका दिलबहादुर गुरुङको लेक लागेर मृत्यु भएको थियो।
बाँकेमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 गुरुवा गाउँ नमुना टोलका 40 वर्षीय इन्द्रबहादुर खत्रीको बाघको आक्रमणबाट मृत्यु भएको प्रहरीले जनाएको छ। रिम्ना सामुदायिक वनमा घाँस काट्न गएका खत्रीलाई हिजो बाघले आक्रमण गरेको थियो। उनी सम्पर्कविहीन भएपछि स्थानीय बासिन्दाले खोज तलास गरेका थिए। उनको शव क्षतविक्षत अवस्थामा फेला परेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
अब आर्थिक प्रसङ्ग। सरकारले चालु आर्थिक वर्षको हालसम्म 3वटा प्रसारण लाइन निर्माणका लागि अनुमति प्रदान गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतको विद्युत विकास विभागले भेरी करिडोरको बिजुली राष्ट्रिय प्रणालीमा जोडिने 75 किलोमिटर नलगाड मैनताडा प्रसारण लाइनलाई निर्माण अनुमति प्रदान गरेको छ। यस्तै 33 केवी क्षमताको खोरुङ्गा खोलामा प्रसारण लाइन निर्माणका लागि पनि अनुमति दिएको छ। सो प्रसारण लाइन 4.38 किलोमिटर रहेको छ। यसैगरी सुपर सर्दी खोला हाइड्रो पावरले पनि उत्पादित बिजुली प्रणालीमा जोड्नका लागि 33 केवी क्षमताको 3.68 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्दैछ। विभागले हालसम्म 274वटा साना ठूला प्रसारण लाइन निर्माणका लागि अनुमति पत्र प्रदान गरिसकेको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले काठमाडौँको बौद्ध स्थित हायत होटेलको सेवा सञ्चालन गर्न व्यवस्थापन पक्षलाई आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति सुरक्षा उपलब्ध गराउन सरकार तयार रहेको भन्दै होटेल बन्द नगर्न व्यवस्थापनसँग आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। हायत होटेलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको सूचनापछि प्रधानमन्त्री कार्कीले चासो व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले पनि हायत रिजेन्सी व्यवस्थापनसँग आज बिहान छलफल गर्नुभएको थियो। छलफलमा अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको भन्दै विचलित नहुन आग्रह गर्नुभएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एसिया भ्रमणका क्रममा उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट्न चाहेको बताउनु भएको छ। दक्षिण कोरियामा हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलन एपेकका क्रममा राष्ट्रपति ट्रम्पले किमसँग भेट्न खोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2019 राष्ट्रपति ट्रम्पले आफ्नो पहिलो कार्यकालको दौरान 3 पटकसम्म किमसँग भेटे पनि आणविक निशस्त्रीकरणका बारेमा सहमत हुन नसकेको बताइएको छ। सम्मेलनका क्रममा राष्ट्रपति ट्रम्पले चीन, जापान, मलेसिया लगायतका विश्वका नेताहरूसँग भेट्ने समेत कार्यक्रम रहेको समाचारमा उल्लेख छ।
चीनका एक शीर्ष नेताले ताइवानसँग शान्तिपूर्ण पुनर्मिलनमा अगाडि बढ्न नै उपयुक्त हुने बताएका छन्। चीनका चौथो तहका शीर्ष नेता वाङ हुनिङले शान्तिपूर्ण पुनर्मिलनका लागि चीन र ताइवान अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको समाचार संस्था सिन्वाले जनाएको छ। बेजिङको ग्रेट हल अफ the पिपुलमा आयोजित कार्यक्रममा वाङले आफ्नो विकास र प्रगतिका उपलब्धि ताइवानका नागरिकसँग बाँड्न चीन अग्रसर हुने समेत बताउनु भएको छ। त्यस्तै नेता वाङले ताइवानको स्वतन्त्रतालाई बढावा दिने गतिविधिलाई भने स्वीकार गर्न नसकिने उल्लेख गर्नुभएको थियो।
भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकाले आफ्नो मुलुक विरुद्ध षड्यन्त्रपूर्वक युद्ध सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रपति मदुरोले अमेरिकाले कहिले नटुङ्गिने नयाँ युद्धको निर्माण गरिरहेको दावी समेत गर्नुभयो। अमेरिकाले आफ्नो सबैभन्दा ठूलो युद्धपोत क्यारेबियन क्षेत्रमा पठाएर त्यहाँ सैन्य तनाव बढाएपछि राष्ट्रपति मदुरोको यस्तो भनाइ आएको हो। यसैबीच अमेरिकी रक्षा सचिव पिट हेक्सेथले विमानवाहक जहाजलाई भूमध्य सागरबाट सार्न आदेश दिनुभएको छ, जसमा 90वटासम्म विमान बोक्न सकिनेछ। अमेरिकाले क्यारेबियनमा आफ्नो सैन्य उपस्थिति बढाउँदै युद्धपोत, परमाणु पनडुब्बी र F-35 विमान पठाउँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपको पहिलो दिनमा नेपालले 3वटा विधामा काँस्य पदक जितेको छ। नेपालले च्याम्पियनसिपमा महिला र पुरुष 5000 मिटर दौड तथा 400 मिटर मिक्स रिलेमा पदक हात पारेको हो। नेपालकी सन्तोषी श्रेष्ठले महिला 5000 मिटर दौडमा काँस्य पदक जितेकी थिइन्। उनले निर्धारित दूरी 16 मिनेट 36.61 सेकेन्डमा पुरा गर्दै तेस्रो स्थान हासिल गरेकी हुन्। त्यस्तै नेपालका मुकेश पालले पुरुष 5000 मिटर दौडमा काँस्य पदक जितेका छन्। उनले 14 मिनेट 25.54 सेकेन्डमा दौड पुरा गरेका थिए। रमिता कुमारी थारू, जयरानी थारू, सोमबहादुर कुमाल र रामप्रसाद थारूको टोलीले 400 मिटर रिले दौडमा 3 मिनेट 37.1 6 सेकेन्डमा दौड पूरा गर्दै काँस्य पदक जितेको हो। भारतको राँची सहरमा भोलिसम्म चल्ने च्याम्पियनसिपमा नेपालबाट 26 जना धावक सहभागी भएका छन्।
र इन्डियाले 3 म्याचको एक दिवसीय क्रिकेट सिरिजको अन्तिम खेलमा अस्ट्रेलियालाई 9 विकेटले पराजित गरेको छ। रोहित शर्मा र विराट कोहलीले दोस्रो विकेटका लागि 168 रनको साझेदारी गरेपछि इन्डियाले अस्ट्रेलियामाथि सहज जित हात पारेको हो। सिडनी क्रिकेट ग्राउन्डमा 237 रनको लक्ष्य इन्डियाले एक विकेटको क्षतिमा 38औं ओभरमा पूरा गरेको थियो। रोहित शर्माले 121 रनको महत्वपूर्ण योगदान गरेका थिए। एक दिवसीय क्रिकेटमा उनको यो 50औं शतक हो। त्यस्तै विराट कोहलीले 74 रनको योगदान गरेका थिए। पहिलो विकेटका रूपमा कप्तान शुभमन गिल 24 रनमा आउट भएका थिए। त्यसअघि अस्ट्रेलियाले 236 रनको योगफल बनाएको थियो। तेस्रो म्याच इन्डियाले जिते पनि सिरिज भने अस्ट्रेलियाले 2-1ले जितेको छ। अस्ट्रेलियाले पहिलो म्याच 7 र दोस्रो म्याच 2 विकेटले जितेको थियो। अस्ट्रेलिया र इन्डियाले अर्को सातादेखि 5 म्याचको T20 series खेल्दैछन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल अझै ग्रे लिस्टमा, सुधारका लागि 7वटा क्षेत्रमा थप पहल गर्नुपर्ने। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन तयारी लगायतबारे सुरक्षा निकायसँग परामर्श, आन्दोलनको साटो संवादमा आउन सरकारको आग्रह। एसिया भ्रमणका क्रममा उत्तर कोरियाली नेता किमसँग भेटवार्ता गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। र वानडे सिरिजको तेस्रो म्याचमा इन्डियाद्वारा अस्ट्रेलिया 9 विकेटले पराजित, रोहित शर्माको 50औं शतक पूरा। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।